नमस्कार।
नमस्कार।
सरको परिचय?
म लायन नवराज सापकोटा, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325R को डिस्ट्रिक्ट गभर्नर।
यो सबैले लायन्स क्लब लायन्स क्लब भन्छन्, लायन्स क्लब भनेको चाहिँ के हो सर?
यो लायन्स क्लब भनेको एउटा सामाजिक संस्था हो। यसले चाहिँ विशेष गरी समुदायमा जहाँ आवश्यकता छ, तत्काल आवश्यकता छ, विभिन्न त्यो डिजास्टरमा होस् या अरू दैवी विपत्तिमा होस्, जुनसुकै बेलामा भने तत्काल सहयोगको लागि यसले सेवा प्रदान गर्दछ र समुदायलाई सेवा प्रदान गर्ने काम गर्छ यसले।
लायन्स क्लब चाहिँ कति संस्था छन् नेपालमा अथवा विदेशमा? यो अलिकति संस्थाको विषयमा, आबद्ध सङ्ख्याहरूको विषयमा नि जानकारी गराउनु न।
यो चाहिँ अहिले यो चाहिँ यसको चाहिँ विश्वभरिको सञ्जाल लायन्स क्लब अन्तर्राष्ट्रिय, यसको चाहिँ हेडक्वार्टर सिकागोमा छ, अमेरिकाको सिकागोमा छ। यो विश्वका झन्डै 210 राष्ट्रहरूमा यसमा आबद्ध छन् र 14 लाख यसका सदस्यहरू छन्। झन्डै 46,000 भन्दा बढी यसका क्लबहरू छन् होइन। नेपालकै कुरा गर्दाखेरि पनि हामीले नेपालमा पनि 46,000 प्लस यसका मेम्बरहरू छन् होइन। त्यो झन्डै 2183वटा यसका क्लबहरू छन्। यो लायन्समा नेपालमा चाहिँ अहिलेको अवस्था चाहिँ त्यस्तो छ।
हजुर चाहिँ यो लायन्स क्लबमा कहिलेबाट कसरी र के का लागि जोडिनु भयो?
म यो 2003-4, 2061-62 सालतिरको कुरा हो। म त्यति बेला नेपाल सरकारमा सेवारत थिएँ, नेपाल सरकारको प्रशासनमा काम गर्थेँ मैले।
हजुर।
अनि त्यसपछि के मेरा साथीहरू लायन्स क्लबमा हुनुहुन्थ्यो, मेरो समूह कम्युनिटीका साथीहरू, अरू साथीहरू लायन्स क्लबमा आबद्ध हुनुहुन्थ्यो। उहाँहरूले लमजुङमा एउटा आँखा शिविर कार्यक्रम राख्नु भएको छ, मलाई उहाँहरूले निमन्त्रणा गर्नुभयो, त्यो कार्यक्रममा जानको लागि अनुरोध गर्नुभयो र म त्यो बेलामा भरतपुर आँखा अस्पतालका डाक्टर साहबहरू सहितको टोलीसँग म पनि उहाँहरूसँगै, मेरो साथीहरूसँगै म गएँ त्यहाँ। त्यहाँ गइसकेपछि त्यहाँ झन्डै हजारौँ मान्छेहरूको आँखा जाँच गर्ने काम भयो। मान्छेहरू कोही डोकामा बोकेर आएका थिए, कोही चाहिँ मान्छे आफैले पिठ्युमा बोकेर ल्याएका थिए। विभिन्न बुढाबुढीहरूका सबै धेरै वृद्ध भएका मान्छेहरू त्यहाँ थिए र ती सबैको त्यहाँ आँखा परीक्षण भयो र त्यो आँखा परीक्षणबाट आँखामा जसको क्याट्र्याक्ट मोतियाबिन्दु भन्छ, मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने देखियो, तिनीहरूलाई चाहिँ डाक्टर साहबले अपरेसन गरिदिनु भयो र भोलिपल्ट त्यो अपरेसन गरिसकेपछि अपरेसनबाट त्यो अपरेसनको पट्टी खोल्ने बेलामा डाक्टर साहबले पट्टी खोलिसकेपछि आमा मलाई देख्नुभयो, तपाईँले केही देख्नुभयो भनेर सोध्नुभयो। सोद्धा अलिअलि धमिलो धमिलो देखेँ भन्नुभयो पहिला, अनि बिस्तारै अँ बाउ सबै कुरा देखेँ, ओहो यति राम्रो सबै देख्ने भएँ, मेरो आँखा बन्द भएको थियो, जसले मलाई यो चाहिँ सेवा दियो, जसले यसले यत्रो यहाँसम्म तपाईँहरूलाई ल्याएर सेवा गराए, तिनीहरूको कल्याण हो, तिनीहरूलाई पुण्य प्राप्त होस्, यति यो त ठुलो धर्मको काम गरेँ, म चाहिँ मलाई लाग्थ्यो मैले मेरो जुनीमा अब म आँखा नदेखिकन मर्ने भएँ भन्ने मलाई लागिरहेको थियो, तर आज चाहिँ यो आँखा देख्ने अवसर दिए म त भनेर उहाँहरूले धेरै आशिष दिनुभयो र हाम्रा साथीहरू सब त्यहाँ गएका साथीहरू एकदम उनीहरू खुसी, सेवा गर्नु त्यो सेवाको अवसर देखेर साथी खुसी भए सबैजना। म पनि साँच्चीकै ए राम्रै कामको लागि यहाँ पो आएको रहेछु भन्ने मलाई लाग्यो त्यहाँ। अनि त्यसपछि यो संस्था राम्रो संस्था रहेछ भन्ने, यो त यसले त कम्युनिटीमा गएर काम गर्दो रहेछ भन्ने मलाई लाग्यो र साथीहरूलाई मैले म एउटा क्लब तयार गर्छु भने मैले चाहिँ लायन्स क्लब कृष्णपुर भनेर मैले चाहिँ खोलेको हो। यहीँ भरतपुरमा त्यो छ मेरो संस्था, मेरो क्लब चाहिँ।
ए हजुर।
र त्यो क्लबको म चाहिँ संस्थापक अध्यक्ष पनि हो, त्यो क्लब मैले खोलेको मान्छे। र अहिले चाहिँ म त्यही क्लबबाट यो डिस्ट्रिक्टमा विभिन्न तहमा रहेर म धेरै तहमा मैले रहेर लामो समयमा 20 वर्षसम्म भनौँ न, 20 वर्षसम्म निरन्तर काम गरेँ। त्यसपछि म 23औँ वर्ष लाग्दाखेरि म सेकेन्ड भिडिजीमा निर्वाचित भएको हो र म अहिले चाहिँ डिस्ट्रिक्ट गभर्नरमा पुगेको छु र त्यही सेवारत छु।
अहिले त लायन्स क्लबको गभर्नर हुनुहुन्छ होइन, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर।
अब एउटा त पदको हिसाब पनि भयो, अर्को त कामको जिम्मेवारी पनि हुन्छ होइन, कस्तो रूपमा हेरिरहनु भएको छ?
अब मलाई के लाग्छ भने मैले चाहिँ अहिले हेर्दाखेरि चाहिँ त्यति बेला म एउटा क्लबको हैसियतमा अथवा डिस्ट्रिक्टको कुनै क्याबिनेट अफिसरको हैसियतमा म जसरी काम गर्थेँ र अहिले म चाहिँ त्यो संस्थाको सर्वोच्च निकाय संस्थामा बसेर म काम गर्दा मेरा चाहिँ जिम्मेवारीहरू फरक छन्, फरक फरक छन्। हिजो मैले चाहिँ म कसैलाई प्रश्न सोध्थेँ, यसलाई कसरी समाधान गर्ने भनेर म कसैको उहाँबाट चाहिँ उत्तरको अपेक्षा गर्थेँ भने अब अहिले मैले जवाफ दिइरहेको छु, काम गर्ने तरिका सिकाइरहेको छु, सेवा गर्ने तरिका, सेवामा जोड्ने कसरी जोड्ने भन्ने कुरा मैले चाहिँ साथीहरूलाई मोटिभेसन गरिरहेको छु, उत्प्रेरणा जगाइरहेको छु। यो चाहिँ फरक फरक छ र मलाई अहिले चाहिँ मैले मेरो लामो अनुभव भएका नाताले मलाई चाहिँ काम गर्न पनि सजिलो भएको छ र साथीहरूले धेरै राम्रो यो वर्ष अति उत्कृष्टताका साथ काम गर्नुभएको छ।
अब तपाईँको अहिलेको यो कार्यकालमा चाहिँ तपाईँले कस्ता एजेन्डाहरू ल्याउनु भयो होइन, त्यो एजेन्डाहरू कुन कुन ल्याएका एजेन्डा के के कार्यान्वयन भए अथवा अब बाँकी के के छन् पुरा गर्नको लागि?
हामीले चाहिँ म निर्वाचित भइसकेपछि यो वर्षको लागि हामीले चाहिँ टुगेदर we make change, हामी मिल्यौँ भने परिवर्तन सम्भव छ, हामी परिवर्तन गर्न सक्छौँ भन्ने मेरो एउटा थिम छ, नारा छ।
हजुर।
त्यो नाराको आधारमा हामीले समुदाय सशक्तिकरणका कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ होइन, जसले समुदायका मान्छेहरूलाई अत्यावश्यक स्रोत साधनको चाहिँ तालिम लगायत अरू अवसरहरू चाहिँ उपलब्ध गराइदिने र आत्मनिर्भर बनाउन, समुदायका मान्छेहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि प्रेरित गर्ने काम हाम्रा क्लबहरूले गरिरहेछन् होइन। समाजसेवी कामहरू, विकासका कामहरू पनि हामीले गरिरहेछौँ। त्यस्ता चाहिँ जस्तो चाहिँ समाजका सबै वर्गहरूलाई सुनिश्चित उनीहरूलाई चाहिँ अहिले धेरै मान्छेहरू चाहिँ हामीले चाहिँ तनावबाट मान्छेहरू चाहिँ एकदम कसै विद्यार्थीलाई विद्यार्थीको पढाइको तनाव छ, व्यवसायीलाई व्यवसायको तनाव छ होइन, अरू चाहिँ अरू सामाजिक अभियन्तालाई त्यस्तै किसिमको तनाव छ। यो तनावबाट मुक्त कसरी हुने भन्ने कुरालाई हामीले मेन्टल वेलनेस प्रोग्राम त्यसलाई पनि हामीले चलायौँ। त्यसलाई चाहिँ हजारौँ मान्छेहरू, हामीले हजारौँ शिक्षकहरू, हजारौँ विद्यार्थीहरू, हजारौँ नर्सहरू, हामीले स्वास्थ्यकर्मीहरू लगायत समुदायका मान्छेहरूलाई त्यसले पनि हामीले चाहिँ कसरी तनावमुक्त रहने भन्ने कुरा पनि त्यो पनि हामीले एवारनेस गऱ्यौँ। र हामीले चाहिँ अर्को हामीले स्वास्थ्य सेवामा पहुँच बढाउने कामहरू गरिरहेका छौँ। हामीले दूरदराजका मान्छेहरू, माडी चितवनकै पनि माडी क्षेत्र सबभन्दा दूर छ, अझ कालिका यहाँ चाहिँ अझ माथि कालिकामा पदमपुरभन्दा माथितिर त्यो डाँडामा चाहिँ त्यो पनि छ। अब यतातिर जाने भने हामी इच्छा कामनातिर पनि हामी चाहिँ पहाडी क्षेत्रतिर त्यहाँ पनि हामीले चाहिँ स्वास्थ्य सेवाका कार्यक्रमहरू लिएर गएका छौँ। हाम्रा क्लबहरूले त्यहाँ लानु भएको छ र स्वास्थ्य सेवामा पहुँच बढाउने काम पनि हाम्रो यो वर्ष हाम्रो भइरहेछ। वातावरणीय संरक्षणका कार्यक्रमहरू, जस्तो हाम्रो वातावरण संरक्षणका लागि हामीले इन्भाइरोमेन्टका कार्यक्रमहरू, वृक्षारोपण गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। अब हामी अप्रिल यो 16देखि 28सम्म यही अप्रिलमा चाहिँ हामी यो विशेष गरी विद्युतीय वेस्ट म्यानेजमेन्ट, इलेक्ट्रोनिक वेस्ट म्यानेजमेन्टले यसले चाहिँ अब बिस्तारै यो पनि ठुलो समस्याको रूपमा आउँदैछ। यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरालाई हामीले त्यो चाहिँ यसको प्रभाव के हुन्छ र यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने हामी त्यसरी त्यो वातावरण संरक्षणका लागि त्यो कामहरू पनि हामीले गर्दैछौँ। अब त्यति मात्र नभने यो हङ्गर, जसको नाना छैन, जसको छाना छैन, जसको खाना छैन, त्यस्ता मान्छेहरूलाई अरूले आश्रित दिएका ठाउँमा हामीले त्यहाँ पनि हाम्रा क्लबहरूले निरन्तर सेवा गरिरहेछ कसैन। त्यति मात्रै होइन, हामी क्यान्सरकै पनि हामी चाहिँ बच्चाहरूको क्यान्सरका कार्यक्रमहरू पनि हामीले गरिरहेछौँ। बाल क्यान्सरको लागि हामीले क्यान्सर अस्पतालमै एउटा आधुनिक सुविधा सम्पन्न भवनै निर्माण गरेर 8 कोठाको भवन निर्माण गरेर बच्चाहरूलाई राख्ने ठाउँ पनि त्यहाँ व्यवस्थापन गरेका छौँ। अब हामी यो वर्षको झन्डै 10 महिना हामी व्यतीत गर्दैछौँ, अझै 2 महिना हाम्रो बाँकी छ। त्यो बाँकीका अवधिमा पनि हामी यस्ता समाजसेवाका कार्यक्रमहरू हाम्रो निरन्तर जारी रहन्छ।
जस्तो समुदायलाई प्रत्यक्ष प्रभाव पार्ने खालको कामहरू होइन, अब अलिकति त कुराहरू यहाँ पनि भन्नुभयो, अरू के छन् त अब गरिरहनु भएको र बाँकी गर्न पर्ने कुराहरू?
अब यो वर्ष हामीले झन्डै 6 करोडको समाजसेवाका कार्यहरू विराट गरेका छौँ। त्यो के भन्दाखेरि चाहिँ हामीले काठमाडौँको थासी कम्युनिटी हस्पिटलमा डायबिटिज एवारनेसको चाहिँ हामी झन्डै आधा करोडको प्रोजेक्ट हामीले त्यहाँ चलाइरहेका छौँ। झन्डै 50 लाखको प्रोजेक्टको कार्यक्रम त्यहाँ चलाइरहेका छौँ र त्यहाँ चाहिँ त्यसको लागि त्यो परीक्षण गर्ने मेसिनहरू पनि हामीले दिएका छौँ र समुदायका 10,000 मान्छेहरूलाई चाहिँ त्यो समुदाय थासी कम्युनिटीभित्रका त्यो चाहिँ एउटा महालक्ष्मी नगरपालिकाभित्रका 10,000 मान्छेहरूलाई उनीहरूको परीक्षण गर्ने र डायबिटिज एवारनेस गर्ने काम हामीले त्यहाँ नम्बर एउटा त्यो काम यो वर्ष हामीले गर्ने काम। अर्को हामीले राप्तीको ब्रह्मनगरमा स्मार्ट क्यान्टिन विद्यालय भवन निर्माण गर्दैछौँ। त्यो 2 करोडको लागतमा त्यो स्मार्ट क्यान्टिन हाम्रो चाहिँ यो वर्ष स्वीकृत भएर आइसकेको छ। अब त्यो निर्माण प्रक्रियामा अगाडि बढ्छ। अर्को हामीले चाहिँ अमृतनगर, जनज्योति मावि अमृतनगरमा हामीले त्यहाँ चाहिँ एउटा स्मार्ट विद्यालय भवन चाहिँ 8 कोठाको स्मार्ट विद्यालय भवन निर्माण गर्दैछौँ।
त्यहाँ पनि हामीले चाहिँ त्यो चाहिँ एउटा भवन निर्माण गरेर हामी त्यो पनि झन्डै 2-2.5 करोडको प्रोजेक्ट हो त्यो पनि। त्यसलाई चाहिँ हामीले त्यति मात्रै होइन, हामीले चाहिँ यहाँ बकुलर रत्नगरको बकुलर हेल्थ पोस्टमा हामीले चाहिँ त्यो मृगौला पीडितहरूको डायलिसिस गर्नको लागि त्यो डायलिसिस मेसिनसहित त्यो चाहिँ हामीले त्यो हल पनि त्यो व्यवस्थापन पनि सबै कुराहरू त्यहाँ झन्डै 6वटा मेसिनहरू जडान गरेर हामीले एउटा छुट्टै डायलिसिस मेसिन हस्तान्तरण गर्ने, त्यहाँ हस्तान्तरण गर्ने, त्यो पनि झन्डै 2 करोडको प्रोजेक्ट। हामीले यस्ता प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू यो वर्ष हामीले चाहिँ स्वीकृत भयो देखेँ। यो प्रत्यक्ष रूपमा जनताले पाउने, सर्वसाधारण नागरिकले सेवा पाउने कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। अनि हाम्रो अर्को हामीले यो वर्ष हामीले म बनाउँछु मेरो भवन भनेर हामी आफैले आफ्नो प्रशासकीय भवन पनि बनाउँदैछौँ। त्यसलाई चाहिँ झन्डै 2 करोडको लागतमा हामीले अन्य कहीँ स्रोत होइन, हाम्रा सदस्यहरूले नै त्यसमा चाहिँ उहाँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, हाम्रा सदस्यहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। त्यो कन्ट्रिब्युसनको हामी 18 महिनाभित्र त्यो भवन तयार गर्दैछौँ। हामीले गएको कार्तिक 21 गते भवन हामीले उद्घाटन शिलान्यास गऱ्यौँ। शिलान्यास गरेर त्यो 21 गते शिलान्यास गरेर अहिले हाम्रो धमाधम निर्माण कार्य चलिरहेछ। अहिले अस्ति भर्खर हाम्रो तलको फाउन्डेसन ढलान गऱ्यौँ। अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ यो वैशाखमा हाम्रो चाहिँ माथि टाइबिमसम्म आइसक्छ र त्यसपछि असारसम्म हाम्रो चाहिँ पहिलो तलाको ढलान हुन्छ।
कुन ठाउँमा बनाउनु?
त्यो चाहिँ यो भरतपुर वार्ड नम्बर 4 बा चाहिँ यो बेलचोकमा हामीले चाहिँ त्यो एक कट्ठा जग्गा आफ्नै स्रोतबाट किनेर त्यसमा चाहिँ 10 धुर जग्गा चाहिँ हाम्रो दाताले दान दिनुभएको छ, बालगोपाल चुकेले दान दिनुभएको छ। 10 धुर हामी आफैले किनेर एक कट्ठाको जग्गामा त्यो भवन निर्माण भइरहेछ।
तपाईँको कार्यकालमा कति क्लबलाई चाहिँ तपाईँले जोड्नुभयो, कति मान्छेहरूलाई चाहिँ तपाईँले प्रेरित गर्नुभयो?
असाध्यै राम्रो क्वेसन सोध्नुभयो। म गभर्नर हुँदाखेरि भन्दा अहिले चाहिँ 36वटा, यो चाहिँ हाम्रो चाहिँ मल्टिपलभरिमै सबैभन्दा धेरै क्लब खुल्ने डिस्ट्रिक्ट हो यो। 36वटा क्लब खुले। मैले 3714 मेम्बर मैले लिएको थिएँ। म गभर्नरसिप लिँदाखेरि 3714 मेम्बर थिए। आजको त्यो मितिमा 4603 मेम्बर छन्। भनेपछि सदस्यता वृद्धि पनि मैले चाहिँ यो चाहिँ मिसन 1K अभियान भनेको छु। मैले 1000 नेट ग्रोथ मैले सदस्यता बुझाउँदा मैले छोड्दाखेरि चाहिँ मेरो कार्यकाल सिद्धिँदाखेरि 1000 मेम्बर नेट ग्रोथ हुनेछन् भन्ने मेरो अभियान थियो। त्यो अभियान मेरो लगभग पुरा भएको छ, मेरो पुरा भएको छ। हामीले यो वर्ष हामीले एलसिएफ हामीले चाहिँ हामीलाई दिएको टार्गेटमा हामीलाई 22वटा क्लब खोल्ने टार्गेट थियो। त्यो 22वटा क्लब खोल्ने टार्गेटमा हामीले 36वटा क्लब खोल्यौँ। हामीले ओर्लान्डो कन्भेन्सनमा हामीलाई चाहिँ 15वटा क्लब खोल्ने हामीलाई चाहिँ व्यवस्थापन थियो। त्यो 15वटा क्लब खोल्ने क्रममा चाहिँ हामीले चाहिँ अब त्यति बेला 17वटा क्लब हामीले लिएर गयौँ र हामीले पुरस्कार प्राप्त गरेका थियौँ होइन। अहिले पनि मैले अघि भने अहमदाबादमा हामीले चाहिँ 3वटा विधामा हामीले त्यति बेला हामीलाई 200 मेम्बर च्यालेन्ज दिएको थियो। हामीलाई त्यो एक महिनाभित्र 200 मेम्बर प्लस गर्ने अभियान थियो। त्यसमा हामीले 376 मेम्बर प्लस गरेर त्यो 200 भनेको ठाउँ 376 मेम्बर प्लस गरेर हामीले दियौँ। हामीसँग चाहिँ अघि मैले भने यो हाम्रो गुठी एलसिएफ गुठी छ भनेर मैले लायन्स इन्टरनेसनल फाउन्डेसन छ, त्यसमा $1000 जम्मा गर्ने भनेको थियौँ। त्यसमा हामीलाई यो वर्ष $39,500 जम्मा गर्ने हामीलाई चाहिँ लक्ष्य थियो। त्यो लक्ष्यमा हामीले $41,000 जम्मा गऱ्यौँ होइन। र हामीले फेरि त्यहाँ जम्मा गरेको $41,000 जम्मा गऱ्यौँ र हामीले चाहिँ फेरि नेपालमा चाहिँ झन्डै 6 करोडका प्रोजेक्ट हामीले ल्यायौँ यो वर्ष। भनेपछि हामी त्यसमा पनि हामी अहिलेसम्म यो सबभन्दा धेरै प्रोजेक्ट पनि यसै वर्ष आयो। यो आएको पनि अहिले पनि हामी हेर्दाखेरि चाहिँ लायन्स अन्तर्राष्ट्रियबाट यति धेरै प्रोजेक्ट एकैचोटि डिस्ट्रिक्टमा यसरी आएको कुनै पनि डिस्ट्रिक्टमा आएको छैन। यसरी चाहिँ त्यो 6-6 करोडको प्रोजेक्ट आउनु त्यो पनि यो सफलता हो।
सम्मानित हुँदै गर्दा चाहिँ कस्तो महसुस गर्नुभयो?
मैले त्यहाँ मेरा जम्मै ती 4603 जना मेम्बरहरूलाई मैले सम्झेँ, उनीहरूले गरेको योगदानका कारणले आज डिस्ट्रिक्ट सम्मानित भइरहेको छ भन्ने मलाई लाग्यो। र मसँग सँगै झन्डै 40 जना जति हामी मेरै साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, हाम्रै डिस्ट्रिक्टका साथीहरू। ती सबै साथीहरूसँग हामीले चाहिँ सेयर गऱ्यौँ र हामीले हाम्रो डिस्ट्रिक्टमा पनि सेयर गऱ्यौँ र साथीहरूलाई पनि त्यो सम्मानको हक सबै साथीहरूलाई हामीले बाँड्यौँ।
उत्कृष्ट गभर्नरमा पाउनुभयो।
हजुर, त्यसले मैले चाहिँ यो वर्षको उत्कृष्ट गभर्नरको रूपमा यसका सबै टार्गेटहरू मिट गरेको रूपमा मैले चाहिँ त्यति बेला 3वटा पुरस्कार पाएको थिएँ। एलसिएफ टार्गेट 100% पुरा गरेको त्यसको पाएको थिएँ। अनि त्यसपछि मेम्बरसिप ग्रोथको पुरस्कार हामीले चाहिँ जुन मेम्बरसिप ग्रोथ गऱ्यौँ त्यो मेम्बरसिप ग्रोथको पुरस्कार पाएको थियौँ। अनि हामीले क्लब एक्सटेन्सन भनेर हाम्रो सङ्गठन वृद्धि हामीलाई दिएको टार्गेट भनेको 32वटा 22वटा क्लब थियो, हामीले 36वटा क्लब हामीले गरेका थियौँ, त्यसको हामी पाएको थियौँ।
अब सामाजिक कार्यहरू गर्ने त विभिन्न ठाउँ त छ नै होइन, विभिन्न ठाउँबाट नै सामाजिक कार्यहरू त भइ नै राखेको छ। लायन्स क्लबमा आएर चाहिँ कसरी सामाजिक कार्य गर्न सकिन्छ, लायन्स क्लबमा चाहिँ किन लाग्ने, यो विषयमा जानकारी गराइदिनु।
धन्यवाद बहिनी। एकदम म चाहिँ सबै समुदायका सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने लायन्स क्लब भनेको एउटा अन्तर्राष्ट्रिय संस्था हो र यो अन्तर्राष्ट्रिय हामी समुदायमा भएका अरू धेरै क्लबहरू छन्, तर ती क्लबहरूमै नलागी लायन्स क्लबमै किन लाग्ने भन्ने कुरा चाहिँ होइन, हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले यो एउटा अन्तर्राष्ट्रिय संस्था हो र यसले चाहिँ सर्भिसलाई पहिलो प्रायोरिटी दिन्छ, सेवालाई नै यसले पहिलो प्रायोरिटी दिन्छ। सेवा चाहिँ तपाईँ आफैले एक्लै तपाईँ सेवा गर्न सक्नुहुन्न, जति प्रभावकारी रूपमा समुदायसँग अरू यो संस्थासँग मिलेर गर्न सकिन्छ। हामी अहिले पनि भनिरहेका छौँ, हामीले यो सबै कुराहरू गर्दाखेरि मैले अघि 6 करोडको प्रोजेक्टको कुरा गरेँ, हाम्रो देश यही देशमा भित्रिएको कुरा गरेँ, सायद हामी लायन्स नबनेको भए त्यो प्रोजेक्ट आउँदैन थियो होइन। र हामी अरू अरू यहीँकै लोकल क्लबहरूमै रहेको भएदेखि हामीले चाहिँ यो कुरा गर्न सकिँदैन थियो होला होइन, तर पनि हामीले ती प्रोजेक्टहरू ल्याउन हामी सफल भयौँ र यसले चाहिँ एउटा चाहिँ समुदायलाई प्रभाव पार्ने गरी काम गर्न सकिन्छ। लायन्सका माध्यमबाट समुदायलाई प्रभाव पार्ने गरी काम गर्न सकिन्छ, समुदायको परिवर्तन गर्न सकिन्छ। यसलाई चाहिँ फेलोसिपका माध्यमबाट, यसलाई सर्भिसका माध्यमबाट सेवाहरू दिन सकिन्छ। यसले चाहिँ धेरै ठाउँमा हामी तपाईँको भूकम्पकै बेलामा पनि लायन्सले गरेका सेवाहरू अहिले पनि उल्लेखनीय छन्। हामीले बनाएका स्कुल भवनहरू, हामीले बनाएका जाजरकोट भूकम्प होस् या 72 सालको नेपालकै भूकम्प होस्, त्यो बेलामा लायन्सले पनि ठुलो सहयोग गरेको छ। तत्काल जहाँ आवश्यकता, तत्काल भने इमिडिएट चाहियो भनेदेखि लायन्सले सेवा गर्ने भावनाले हामी सबै साथीहरू, तपाईँहरू म सबैलाई समुदायका मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक आउनुहोस्, जोडिनुहोस्, लायन्सको सर्भिसमा तपाईँ जोडिनुहोस्, यसको फेलोसिपमा जोडिनुहोस्, यसको लिडरसिपमा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यसका लागि यो संस्था चाहिँ एउटा तपाईँको आफ्नो व्यक्तित्व विकासका लागि पनि एउटा राम्रो प्लेटफर्म हो र त्यो प्लेटफर्मको युज गर्नको लागि यसको सदस्य बन्नुपर्छ।